साथीहरू, ल तपाईहरुलाई आजको नयाँ मेरो भिडियोमा चाहिँ स्वागत छ। ल सधैँ जस्तै आज चाहिँ तपाईहरुले गरेको अस्ति राखेको भिडियोमा चाहिँ गरेको कमेन्टबाट लिएको छु। ल तपाईहरुले चाहिँ अब कुनै पनि साथीहरूले, नयाँ साथीहरूले कमेन्ट गर्दा चाहिँ आफ्नो नाम चाहिँ सही लेख्नु होला युट्युबमा चाहिँ। अनि अब अस्ति नै पनि धेरै दिन कमेन्टहरू लेखौँ भनेको चाहिँ टाइमिङहरू मिलिरहेको थिएन। सो आज चाहिँ तपाईहरुले गरेको कमेन्टबाट अस्ति राखेको भिडियोमा सबै साथीहरूको कमेन्ट छ। सो आज चाहिँ कमेन्ट पढेर चाहिँ हामी रिप्लाई दिनेछौँ। सो अब कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला। केही क्वेसनहरू लेख्नु छ भने चाहिँ तपाईहरुले आफ्नो नाम ठेगानाहरू लेख्नु होला। अनि तपाईहरु कहाँदेखि हुनुहुन्छ, कहाँदेखि लेख्नु भएको छ त्यो पनि लेखिदिनु होला, कहाँबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला है। भन्दै आजको लागि अब अरू बाँकी भिडियो चाहिँ कमेन्टबाटै सुरु गर्छौँ। नाम चाहिँ थाहा भएन, हाई ब्रो लेख्नु भएको छ, नाम चाहिँ थाहा भएन होइन। हेलो ब्रो लेख्नु भएको छ, हेलो नमस्ते है। अनि रिजन राईले चाहिँ लेख्नु भएको छ, सुन्नु न मलाई 2020मा, उहाँले चाहिँ एक दिन पहिला चाहिँ कमेन्ट गर्नु, सुन्नु न मलाई 2020मा पोल्यान्ड एम्बेसीले भिजा दिएन, अब नयाँ वर्क पर्मिट बनाएर ट्राई गर्दा के हुन्छ, भिजा दिन्छ कि नै भन्नुभएको छ। रिजन सर, हजुरलाई चाहिँ यसले खासै केही फरक पर्दैन, तपाईहरुले एक वर्षमा पनि अप्लाई गर्न सकिन्छ, 6 महिनामा पनि अप्लाई गर्न सकिन्छ अर्को कम्पनीबाट गऱ्यो भने चाहिँ त्यसले खासै असर चाहिँ गर्दैन है। तपाईँले हिजो चाहिँ कमेन्ट गर्नुभएको रहेछ, म रिप्लाई दिन सकेन। कोही साथीहरूलाई अब कसैले गर्नु छ भने चाहिँ आफ्नो नामहरू राम्रोसँग लेखिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ सजिलो हुनेछ। सो त्यस कारणले चाहिँ उहाँले चाहिँ वर्क पर्मिटको बारेमा लेख्नु भएको रहेछ। त्यो खासै फरक पर्दैन, तपाईँले फेरि अप्लाई गरेर अब नयाँ वर्क पर्मिट मगाएर अलिक राम्रो कम्पनीको गरेर तपाईँले चाहिँ मजाले अप्लाई चाहिँ गर्नु। साथीले लेख्नु भएको छ, भाइको भिडियो धेरै हेल्प हुन्छ र छ खासै कसै कसैको लागि। नेपाली मम्मीले उहाँले चाहिँ भिडियोहरू प्रायः कमेन्टहरू गर्नुहुन्छ, उहाँ पनि युट्युबर हुनुहुन्छ। इमेजिङ 1 मिलियन भनेर लेख्नु भएको छ। दुबईबाट डेट चाहिएको थियो, केही हेल्प गर्न सक्नुहुन्छ भन्नुभयो। उहाँले चाहिँ मलाई एकचोटि म्यासेज गर्नु न है, उहाँले चाहिँ एकचोटि म्यासेज गर्नु, मलाई इन्स्टाग्राममा म्यासेज गर्नुभयो, मलाई दुबईको डेट चाहियो भनेर म्यासेज गर्नु, म चाहिँ हजुरलाई पुरा क्लियर कुराहरू बताउँछु। सो तपाईँहरूले चाहिँ मलाई दुबईको लागि कमेन्ट गर्नु, ए म्यासेज गर्नु है इन्स्टामा। सो अब दुबईको लागि तपाईँलाई डेट चाहिएको छ भने मलाई इन्स्टामा म्यासेज गर्नु है। विक्रम टिनकारी सर नमस्ते, मेरो वर्क पर्मिट आएको तर भिजा रिजेक्ट धेरै भएको भइरहेछ, डेट छिटो बुक गर्ने कि डेट पाएको छिटो गर्दा राम्रो कि अलि ढिला गर्दा? यो डेटसित सम्बन्धित हुन्न विक्रम टिनकारी सर, यो डेटसित भन्दा पनि तपाईँहरूको कम्पनीले पठाएको डकुमेन्टसित सम्बन्धित हुन्छ। कम्पनीले चाहिँ रेस्पोन्स दियो भने चाहिँ यसमा खासै डेटहरू पाउने अघि पछि भन्ने कुरा चाहिँ केही हुँदैन। सो तपाईँहरूको कम्पनीसित सम्बन्धित कुरा हो यो चाहिँ है, तपाईँले डेटसित सम्बन्धित छैन है। अनि मनिष भोटे, पोल्यान्डबाट फ्रान्स आर्मी देखिन जान मिल्छ कि नै, पछि आएर पुरानो कम्पनीमा काम गर्न मिल्छ कि नै भनेर मनिष भोटेले चाहिँ एक दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ। सो तपाईँहरू पोल्यान्डबाट फ्रान्स आर्मीमा यो भिजिट भिसामा गएर देखिन मजाले पाउँछ, उहाँ गएर ट्रायल दिएर आएर पछाडि आएर कम्पनीमा काम गर्न मजाले पाउँछ, यसको लागि चाहिँ टेन्सन छैन। मेरो एक दुईजना साथी पनि गएको छ मैले चिनेको, सो त्यसको लागि चाहिँ टेन्सन छैन, तपाईँहरू मजाले जान सकिन्छ है। गोपाल साउदले चाहिँ ब्रो भिजा रेसियो कतिको छ आजकल, मेरो पोल्यान्डको कम्पनीबाट इन्टरभ्यू भएको थियो, 30 जनाको इन्टरभ्यू हुँदा 4-5 जना सेलेक्ट भएको थियौँ, कतिको चान्स हुन्छ भन्नुभएको छ। यो इन्टरभ्यू भन्ने कुरा चाहिँ मलाई इन्टरभ्यू भएर पनि धेरैहरू सेलेक्ट नभएको चाहिँ छ। भिजा एमबिसीले दिने हो, कम्पनीबाट इन्टरभ्यू भएर यताउति खासै त्यो असर गर्दैन सर। तपाईँहरू चाहिँ एकचोटि हाम्रो गाउँको भाइको पनि त्यही भइरहेको थियो, सो उहाँको भिजा चाहिँ लागेन। इन्टरभ्यू भनेर तपाईँहरूलाई पैसाहरू टन्न पैसाहरू लिने यताउति पहिला लिएर यताउति गर्न सक्छ। तपाईँहरूले चाहिँ त्यो भएर ढुक्क चाहिँ नआउनु होला। अब तपाईँहरूको डकुमेन्टमा भर पर्छ, डकुमेन्ट स्ट्रङ दियो र यताबाट कम्पनीले रेस्पोन्स दिएर पेपरहरू राम्रो दियो भने चाहिँ भिजा लाग्छ, नत्र यो इन्टरभ्यूसित खासै मतलबको कुरा होइन है सर। अब सागर राउतले चाहिँ बेस्ट मेन पावर नेपालमा रोमानिया कुन होला सर, रोमानिया कुन होला भन्नुभएको छ। यो चाहिँ मैले यो बेस्ट भनेर चाहिँ मेन पावरलाई भन्दै भन्दिनँ, यस्तै नि त्यस्तै हो। सञ्जय सापकोटा हेलो लेख्नुभएको छ, हजुर नमस्ते है। अनि फेरि रमेश डाङ्गीले दाइ मेरो डेट आएको थियो, फेरि अप्रुभल चाहियो रे, डेट आएको टाइममा इन्टरभ्यू नै भएन दिल्लीमा रे। अनि के भएछ खास अप्रुभल भन्नाले, खास तपाईँको डेट फेक हो कि के भएर हो, मैले खास कुरो बुझेन, अलि राम्रोसँग भनिदिनु होला है, मैले खास बुझेन के भन्नु खोजेको, प्रष्ट रूपमा भन्नु होला।
रमेश टाङ्गेजी, हजुरको सायद फेक हुनसक्छ, फेकहरू डेटहरू निकाल्ने पनि थुप्रो छन् है, पैसा मात्र खाएर। अनि जाऊ 50,000 कमाइ नहुने ठाउँमा गएर किन मक्ख परेको, के गरौँ जस्तो हा लेख्नु भएको छ देव खड्काले। खै त्यही त त्यस्तै हो अब होइन, के हो देव खड्काले, thank you. अब कसैलाई सल्लाह सुझाव दिनु छ भने चाहिँ मजाले दिनु होला है, मैले मेरो पनि गल्तीहरू होला, सो कसैलाई जानकारी भएको कुरा मलाई नहुन सक्छ, त्यही भएर चाहिँ। वेयरहाउसको काम कस्तो कमाइ कतिको छ भन्नुभएको छ। वेयरहाउस पनि राम्रै हुन्छ, अब कस्तो ठाउँमा परिन्छ भन्ने कुरा सबै एकैनास हुँदैन, एउटै चाहिँ हुँदैन। मैले केही नेपालीहरूको चाहिँ राम्रो राम्रो छ भन्ने सुनिरहेको छु है। इस्रु पौवालले चाहिँ नाम चाहिँ मैले यो पढ्न जानिनँ होइन, के लेख्नु भएको मैले दाइ म कतारबाट अप्लाई गरेको छु, प्लिज हेल्प मी दाइ, तपाईँको वाट्सएप नम्बर दिनु न भन्नुभएको छ। वाट्सएप नम्बर चाहिँ मलाई चाहिँ इन्स्टामा म्यासेज गर्नु होला, कता हुनुहुन्छ भन्नु कुँवरले चाहिँ उहाँलाई रिप्लाई दिनुभयो रहेछ, हेलो ब्रो कता हुनुहुन्छ भनेर चाहिँ उहाँलाई रिप्लाई दिनुभयो रहेछ। अस्ति चाहिँ मैले राखेको भिडियोको कमेन्टहरू चाहिँ यही हो होइन। अब के कस्तो छ तपाईँहरू नयाँ साथीहरूलाई चाहिँ म के आग्रह गर्छु भने भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक गरिदिएर जानु होला भिडियोहरू। अनि त्यही हो गाइजहरू, तपाईँहरूले कमेन्ट गर्दा चाहिँ नामहरू लेख्नु होला। म प्रत्येक हप्तामा 3टा भिडियोको कमेन्टहरू एकैचोटि राख्नेछु। त्यसको कमेन्टहरूको प्रतीक्षा एक हप्ता गर्नुपर्नेछ। अनि दुबईकोबाट डेट चाहिएको साथीहरूले चाहिँ मलाई इन्स्टामा म्यासेज गर्नु होला। म चाहिँ त हजुरलाई चाहिँ दुबईबाट डेट चाहिने साथीहरूले चाहिँ हाय मलाई दुबईबाट डेट चाहियो भनेर सिधै म्यासेज गर्नु होला है। थुप्रो म्यासेजहरू आउँछ, सो म फुर्सद भएन भने चाहिँ म खासै दिन पाउन्न केही है त। अनि दुबईबाट डेट चाहिएको साथीहरूले चाहिँ मैले एउटा फाइल दिन्छु, त्यो फाइलहरू चाहिँ भुलेर दिनुपर्ने हुन्छ। अनि त्यो दिइसकेपछि डेटहरू लगभग 2 महिना जति लाग्छ। अब तपाईँलाई ठिक लाग्छ भने गर्ने हो, नत्र अब तपाईँहरूको इच्छाको कुरा हो है। ल गाइज, आजको लागि चाहिँ भिडियो यति नै। अब तपाईँहरूको यो भिडियो यसमा राखिसकेपछि तपाईँहरूको कमेन्ट चाहिँ म अर्को भिडियोमा राख्नेछु भन्दै आजको लागि चाहिँ म यहाँबाट बिदा हुन्छु। हस् त, जय विदेश जय देश।